यो प्रातःकालीन हिँडाइ ग्रुपमा हिँड्दाको स्वाद र एक्लै हिँड्दा चाहिँ धेरै फरक पर्छ। यो माहौलले अत्यन्तै उत्साह र हौसला थपेको हामीले महसुस गरेका छौँ। साँच्चीकै
100 वर्ष बाँच्छ मान्छे, सकभर धेरै बाँच्ने हो। 100 वर्ष बाँच्छ मान्छे, सकभर धेरै बाँच्ने हो। जोगाएर राखौँ शरीर, यसलाई हामीले साँच्ने हो। जोगाएर राखौँ शरीर, यसलाई हामीले साँच्ने हो। योगभित्र ज्ञान छ, हिँडाइमा ज्ञान छ, ज्ञानभित्र विज्ञान छ। आइज रामेश, आइज महानायक राजेश हमाल, आइज महानायक राजेश हमाल भनेर त्यस बेला भनेको थिएँ। र त्यो।
सबैलाई धेरै धेरै धन्यवाद, सम्मान गर्न चाहन्छौँ। हाम्रो घडीले 7 बज्न थालिसकेको छ। डाक्टर किशोर जहाँ हुनुहुन्छ अगाडि आइदिनका लागि म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। डाक्टर किशोरलाई तालीले स्वागत गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो बीचमा महानायक राजेश हमालको उपस्थिति भइसकेको छ। यहाँहरू सबैले तालीले स्वागत गरिदिनका लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो घडी।
अभियानको बारेमा यसलाई कसरी अगाडि बढाउने र यो अभियानको कसरी परिकल्पना गरियो यस बारेमा चाहिँ म केही कुराहरू राखिदिन र स्वागत गरिदिनका लागि म अभियानका अभियानकर्ता संयोजक डाक्टर किशोर खत्रीज्यूलाई हार्दिक हार्दिक आग्रह गर्दछु।
नमस्ते, शुभ बिहानी सबैजनालाई। र यहाँ दाङका विभिन्न ठाउँबाट, दाङ साउथ एसियाको सबैभन्दा ठुलो भ्याली, सबैभन्दा सुन्दर भ्याली, र अहिले दाङका विभिन्न ठाउँबाट यहाँ धेरैजना हिँड्ने युवाहरू जोडिनु भएको छ बिहानीको हिँडाइ गर्ने।
खास गरी वाकाथुन भनेको विश्वमै हिँड्ने, त्यसलाई स्वस्थ रहने र खास गरी त्यसबाट केही कुनै उद्देश्यका लागि हिँड्ने भन्ने कुराले प्रचलित रहेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। कुनै डोनेसनहरू सङ्कलन गर्ने अथवा स्वास्थ्य सम्बन्धी जागरण फैलाउने, कुनै सामाजिक कार्यहरू गर्नका लागि विश्वमा वाकाथुन गर्ने प्रचलन छ। त्यसको सुरुवात चाहिँ हामीले सुरुवात गरेका छौँ।
र हाम्रो दाइ हामी यहाँ स्वागत गर्दैछौँ र यो अभियानमा राजेश हमाल दाई पनि आजबाट जोडिनु भएको छ। उहाँ भाग्न पाउनुहुन्छ छैन, जहिले पनि हामीसँग हिँड्नुहुन्छ। र यो एउटा राष्ट्रिय अभियान हो, किनभने यो अभियानमा यो देशका पूर्व प्रधानमन्त्रीहरू पनि जोडिसक्नु भएको छ। यो देशका आदरणीय विप्लव माओवादी को विप्लवज्यू पनि जोडिसक्नु भएको छ। यो नेपालका राजा पनि यो अभियानमा जोडिसक्नु भएको छ र आज महानायक पनि जोडिनु भएको छ, हाम्रो म्याराथन धावक पनि जोडिनु भएको छ। त्यही भएर यो एउटा राष्ट्रिय अभियान हो, यो हामीले संसारभरि यसलाई फैलाउनु पर्नेछ। ल दाइलाई
यहाँहरू सबैलाई म एउटा जुम्ली छोराको तर्फबाट
जुम्लीको लागि ताली, जुम्लीको लागि ताली।
नमस्कार छ। आज म बिहान 1 बजे सुर्खेतको कार्यक्रम छोडेर सुर्खेतबाट यहाँ म दाङमा आइपुगेको छु। तपाईँहरूको मायामा, तपाईँहरूको माया प्रेमले गर्दा मलाई यहाँ डोर्याएको छ।
हरेक मानिसलाई बाँचिरहने लाग्छ। आज मेरा दुईटा मृगौला फेल भएका छन् र डायलासिस गरिराखेका छु। आज डायलासिस छ। मैले तपाईँहरू सम्पूर्ण आदरणीय तुलसीपुरवासीका आदरणीय जनसमुदायलाई अनुरोध गर्न चाहन्छु, मान्छे दीर्घजीवी भएर बाँच्न चाहने हो भने बिहान 4 बजे उठेर दौड्ने काम गर्नुहोस्, पसिना निकाल्नुहोस्, दीर्घजीवी बन्न सक्नुहुनेछ।
तुलसीपुर र दाङ त म विगतमा पनि धेरै आइसकेको छु, चलचित्रको छायाङ्कनमा आएको छु, विभिन्न कार्यक्रममा आएको छु, तर आज अत्यन्त पृथक कार्यक्रम यहाँहरू समक्ष उपस्थित भएको छु। अत्यन्त नै खुसी लागेको छ, किनकि आजको यहाँहरूको यो अरू कसैको लागि होइन, यहाँहरू स्वयंको लागि हो। सबै हिँडौँ, स्वास्थ्यको ख्याल राखौँ, स्वस्थ बनाऊ, आफ्नो शरीरलाई स्वस्थ बनाऊ र आफ्नो आत्मालाई चिनौँ। यो तिनवटा सबैभन्दा महत्त्वपूर्ण चिज हो, हो कि होइन?
Good morning everyone. आज फेरि अर्को भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज 2081 साल फागुन महिनाको 7 गते यानि कि प्रजातन्त्र दिवस, देशको लागि बलिदानी दिनुहुने ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै अपाङ्ग घाइतेहरूको स्वास्थ्य लाभको कामना गर्दै आज चाहिँ स्वस्थ समाज हाम्रो चाहना, बिहानीको हिँडाइ हाम्रो साधना भन्ने मूल मन्त्रका साथ आजदेखि दाङ तुलसीपुरको अरणी मैदानबाट बिहानै हिँड्ने कार्यक्रमको थालनी हुँदैछ। आज हाम्रो दिग्गज कलाकार राजेश हमालज्यू यो कार्यक्रमलाई उद्घाटन गर्नलाई आउँदै हुनुहुन्छ। महानायक राजेश हमालज्यूद्वारा यो कार्यक्रमलाई उद्घाटन गर्ने कार्यक्रम छ। आज 7 गते 7 किलोमिटरको हिँडाइ तय गर्दै तुलसीपुरको अरनीको मैदानदेखि एयरपोर्ट हुँदै फेरि यहीँ अरनीको मैदानमा आएर कार्यक्रम समापन हुनेछ।
साँच्चीकै एक भयौँ, एकले अर्काको विचारको सम्मान गर्यौँ भनेपछि हाम्रो घर बनाउन समय लाग्दैन, हाम्रो देश बनाउन समय लाग्दैन। त्यसैले गर्दाखेरि यहाँहरू सबैलाई हिँडाइमा, यो वाकाथनमा सकारात्मक सोच अनुरूप अगाडि बढिदिनका लागि पनि हामी हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ।
आज तुलसीपुरमा टाढा टाढाबाट बिहानको हिँडाइ थालनी गर्न सबै इच्छुक हुनुहुन्छ।
यहाँहरू सबैलाई देख्दै गर्दा साँच्चीकै यो किशोरले ल्याएको अवधारणा, यो किशोरले ल्याएको कार्यक्रम साँच्चीकै अर्थपूर्ण र प्रभावकारी रहेको छ भन्ने पुष्टि भएको छ, प्रमाणित भएको छ।
आइरहनु भयो ल, गुड मर्निङ।
कोही घोराईबाट जोडिँदै गर्दा, कोही देउखुरीबाट जोडिँदै गर्दा दाङको विकट मानिने र देखाउनुहुन्छ कि यो कार्यक्रम साँच्चीकै अर्थपूर्ण छ, साँच्चीकै प्रभावकारी छ र साँच्चीकै यो मेरा लागि छ, यो परिवारका लागि छ, यो सबैका लागि छ भन्ने कुराहरू प्रमाणित छ।
आज डाक्टर किशोर खत्रीद्वारा हाम्रो आयोजित स्वस्थ समाज हाम्रो चाहना, बिहानको हिँडाइ हाम्रो साधना कार्यक्रम सम्पन्न हुँदैछ तुलसीपुर दाङबाट।
त्यसैले यो महत्त्वपूर्ण कार्यक्रमको तय गर्ने डाक्टर किशोरदेखि हरेक टिम र यो कार्यक्रमलाई सम्पन्न र सफल बनाउनु हुने तपाईहरू तमाम तमाम दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ।
भर्खरै आउनुभयो कि?
यहाँहरूप्रति हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। अब हाम्रो घडीले केही समय मात्रै छ भनेर सङ्केत गरिसकेको छ। हाम्रा बीचमा धेरै ठाउँहरूबाट यो कार्यक्रमलाई सम्पन्न गराउन, यसलाई सफल बनाउनका लागि पाल्नु भएको छ। यहाँहरूप्रति फेरि हामी पुनः पटक पटक धन्यवाद दिन चाहन्छौँ। जति धन्यवाद दिए पनि तपाईहरूलाई पुग्दैन। हामीलाई थाहा छ कति टाढाबाट यहाँसम्म आउनु भएको छ। नजिकबाट आउनेले पनि मेरा लागि हो, देशका लागि हो, राष्ट्रका लागि हो भनेर तपाईहरू यो सफल बनाउनका लागि आउनु भएको छ। यसका लागि पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीलाई थाहा छ आज राष्ट्रिय प्रजातन्त्र दिवस हो। आज प्रजातन्त्र दिवसकै अवसरमा यो कोरिएको, यो आयोजना गरेको यो कार्यक्रम साँच्चीकै भव्य रूपले र साँच्चीकै सभ्य रूपले सम्पन्न हुँदैछ भन्ने कुराहरू हामीले यो प्रति आशा छ, विश्वास छ। बैलडाँडादेखि लिएर होटल व्यवसायदेखि लिएर विभिन्न हाम्रो योग त्रिसिद्धेश्वरी जो योगबाट आउनु भएको, पतञ्जलि योगबाट पाल्नु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र पुरन्धाराको टिमदेखि लिएर विद्यालयहरू पनि हामीसँग जोडिँदै हुनुहुन्छ।
दोघर्रेबाट पनि यहाँ पतञ्जलि योगबाट पाल्नु भएको छ। यहाँहरूप्रति पनि हामी धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। यहाँ यत्र तत्र जताकतैबाट पनि हरेक क्षेत्रबाट यहाँ सहभागिता हामीले देखिरहेका छौँ। भव्यताका साथ यो कार्यक्रम सम्पन्न हुन्छ भन्ने हामीलाई लागिरहेको छ। आफ्नो स्वास्थ्य बनाउनका लागि हामी आफै नै अगाडि बढ्नुपर्छ। यो एउटा डाक्टर किशोरले माहौल क्रिएट गरिदिनु भएको छ, वातावरण तय गरिदिनु भएको छ। भोलिदेखि हामी नै आफै अग्रसर भएर हामी आफ्ना लागि हिँड्नुपर्ने छ। यो अरूले भन्न भन्दा पनि हामी आफै चाहिँ अगाडि बढ्नेछौँ। साँच्चीकै यो प्रातःकालीन हिँडाइ ग्रुपमा हिँड्दाको स्वाद र एक्लै हिँड्दा चाहिँ धेरै फरक पर्छ। यो माहौलले अत्यन्तै उत्साह र हौसला थपेको हामीले महसुस गरेका छौँ। साँच्चीकै यो आजको कार्यक्रम ऐतिहासिक बन्न सफल भइसकेको भन्ने कुराहरू पनि हामीले विश्वास राखेका छौँ। म यसै गरेर लोकराज पराजुली, डाक्टर लोकराज पराजुलीलाई अगाडि आइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको प्रतिभा, उहाँको कला हामीले अत्यन्तै सम्मान गर्नुपर्छ। मुखमा सरस्वतीको बास छ, त्यहाँ जस्तो अब्बल मान्छे हामी धेरै छौँ होला, तर पनि उहाँको फरकपन, उहाँसँग भएको प्रतिभा अत्यन्तै अनौठो छ, अत्यन्तै उत्साहमय छ। म अगाडि आइदिनका लागि म डाक्टर लोकराज पराजुलीलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु।
100 वर्ष बाँच्छ मान्छे, सकभर धेरै बाँच्ने हो। 100 वर्ष बाँच्छ मान्छे, सकभर धेरै बाँच्ने हो। जोगाएर राखौँ शरीर, यसलाई हामीले साँच्ने हो। जोगाएर राखौँ शरीर, यसलाई हामीले साँच्ने हो। योगभित्र ज्ञान छ, हिँडाइमा ज्ञान छ, ज्ञानभित्र विज्ञान छ। मरेपछि के हिँडौँला, बाँचुन्जेल हिँड्ने हो, बाँचुन्जेल नाच्ने हो, बाँचुन्जेल हाँस्ने हो। 100 वर्ष बाँच्छ मान्छे, 100 वर्ष बाँच्ने हो। 100 वर्ष बाँच्छ मान्छे, 100 वर्ष बाँच्ने हो। सबैलाई शुभ प्रभात। आज हामी यो एकदम स्वास्थ्यको लागि निशुल्क जुन कुरा हामी पैसा तिरेर मात्रै महँगो महँगो उपचारमा जान्छौँ र यो प्रभात आज हामी यसलाई प्रभात फेरी भनौँ वा बिहानको हिँडाइ भनौँ वा शुभ प्रभातको शुभ यात्रा भनौँ, यो यात्राको महान यात्राको शुभारम्भ गर्दैछौँ। त्यसैले हरेक यात्रामा पहिलो कदम पहिलो पाइलो हुन्छ। लाखौँ अथवा हजारौँ माइलको यात्रामा पहिलो कदम पहिलो पाइलो हुन्छ, त्यसपछि दोस्रो पाइलो टेक्छौँ, त्यो माइलो हुन्छ। आउनुहोस् आउनुहोस्, आज हामी यो ऐतिहासिक शुभारम्भ गर्दैछौँ। यो हाम्रो लागि, स्वास्थ्यको लागि, शरीर स्वस्थ र जो यहाँ आउँछ हिँड्छ यसको लागि रमाइलो हुन्छ, रमाइलो हुन्छ, रमाइलो हुन्छ। त्यसैले हामी आज रमाउन आएका छौँ र रमाउनुको सँगसँगै स्वास्थ्य कमाउन आएका छौँ, जहाँ हामी जिन्दगीभरि दौडधुप गर्छौँ, दौड्छौँ र पनि जो स्वास्थ्य हो त्यो पाउँदैनौँ। र बुढेसकालमा जुन बेला हामी स्वस्थ हुनुपर्ने हो, हामीलाई पैसा चाहिने हो, त्यस बेला जिन्दगीभरिको कमाइ, त्यसपछि विभिन्न तनावले गर्दा पैसै पैसाको पछाडि दगुर्दा, त्यसपछि तनावले गर्दा रोगले समाई, त्यो रोगले समाइसकेपछि गोजीमा भएको पैसाभरि डाक्टरलाई थमाई, त्यसपछि डाक्टरलाई थमाइसकेपछि रित्तो गोजो र पुरपुरो समाई, यस्तो भयो भने बुढेसकालको जिन्दगी के रमाई। त्यसकारण हामी त्यो जिन्दगी बुढेसकाललाई पनि रमाउनको लागि यो प्रभातकालको हिँडाइमा छौँ र यो हिँडाइको समयमा हामीसँग आज आदरणीय एकजना बुवा, जो मैले अहिले नाम भन्दैन, तपाईँहरूलाई प्राइज होइन सरप्राइज पाउनुहुनेछ अथवा अचम्म मान्नुहुनेछ। जिन्दगी बिताउन चाहनुहुन्छ, जहाँ पनि भेट्दाखेरि सोध्नुहुन्छ के छ लोकराज बाबु भनी हाँसी हाँसी उहाँलाई देख्दा मलाई लाग्छ यही हाम्रो भूमि हो गङ्गा, यही हाम्रो भूमि हो काशी। त्यसैले अहिले एकछिनपछि तपाईँहरूले यो यो विशेष कार्यक्रममा देख्नुहुनेछ तपाईँ हामीसँग दौड्ने अथवा हिँड्ने व्यक्तित्व जसको उमेर छ 84। त्यसैले नजानु पर्ने, ननुहाउनु पर्ने गङ्गा, नजानु पर्ने काशी, हामीसँग हुनुहुन्छ उमेर पुगेको, हामीसँगै दौडिने त उहाँको उमेर सोध्नुभयो भने उमेर छ 84। त्यसैले यस्तो व्यक्तित्व पनि हामीसँग हुनुहुन्छ। त्यसैले आजभन्दा धेरै वर्ष पहिले ओम शान्ति यो चलचित्र भवनमा उपकार चलचित्रको 51 दिन मनाउन आज आउँदै हुनुहुन्छ राजेश हमालजी। उहाँको त्यो कार्यक्रममा यति धेरै भिड लागेको थियो जसलाई सम्हाल्नु पर्ने थियो। त्यसैले त्यसबेला संयोगले तपाईँहरूको यही ठाउँकै यही लोकराज पराजुलीले उद्घोषण गर्दा राजेश हमाललाई यो दर्शक कसैको जिन्दगी कर्कलाको पानी बन्छ, कसैको जिन्दगी रङ्गीन तुल हुन्छ, कसैको जिन्दगी कर्कलाको पानी बन्छ, कसैको जिन्दगी रङ्गीन तुल हुन्छ, तर कलाकारको जिन्दगी कहिल्यै नओइलाउने मखमली फुल हुन्छ, मखमली फुल हुन्छ, मखमली फुल हुन्छ भनेर त्यो हिजोको नायक आज पनि नायक यहाँ हाम्रो बिचमा आउँदै हुनुहुन्छ। त्यस्तो व्यक्तित्व जसले शुभारम्भ गर्दै हुनुहुन्छ। त्यो बेलामा मैले यो दर्शकको भिड छ अथवा माया छ, नजिक आउन दर्शकले स्पर्श गर्न चाहन्छ। त्यसैले चलचित्रमा हामीले देखेका छौँ रङ्गी चङ्गी कमाल। अब आएर आफ्नो यो दर्शकहरूलाई आइज रामेश, आइज महानायक राजेश हमाल, आइज महानायक राजेश हमाल भनेर त्यस बेला भनेको थिएँ। र त्यो महानायक पदवी दाङबाट पाएको राजेश हमाल आज पनि राजेश हमाल चलचित्र र आज आउँदै हुनुहुन्छ र उहाँ आइसकेपछि शुभारम्भ गरेर हामी प्रभातको लागि हिँड्नेछौँ। त्यसैले यो बिचमा धेरै कुरा हामी गरिरहनुभन्दा स्वास्थ्य यस्तो महत्त्वपूर्ण क्षेत्र हो। हामी महँगा अस्पतालहरू खोज्छौँ अथवा ठुल्ठुलो शिक्षाको कुरा गर्छौँ, तर पनि हामी स्वस्थ भयौँ भने यो स्वस्थ जस्तो अहिले पनि हामी पतञ्जलीका मित्रहरू हुनुहुन्छ यहाँ, पतञ्जलीसँग बैलडाँडी क्लबसँग, त्यो बैलडाँडी क्लबका मैले नाम नभनिहालु, अय अय गर्नेहरू, अहिले म त 40 पुगेँ के अरे लोकराजजी भन्नेवालाहरू, तपाईँ त कति पुग्नु भन्नेवालाहरू अहिले बैलडाँडी उठ्नुहुन्छ उहाँहरू चाँडी। त्यसैले उहाँलाई चाहिँदैन अब रिक्सा, मोटरसाइकल, कार, गाडा, उहाँहरू झट्टपट्ट चौतारी क्लबमा दौडिनुहुन्छ बैलडाँडा। त्यसैले गर्दाखेरि अब त्यहाँ गइसकेपछि धेरै भन्नु पर्दैन, उहाँहरू तन्नेरी बन्नुभएको छ, सबै जवान देखिनुहुन्छ, उहाँहरूको अनुहारमा मुस्कान छ। त्यसैले यस्तो साथीहरू हुनुहुन्छ। पतञ्जलीको अहिले 192 देशले विश्व स्वास्थ्य सङ्गठन लगायतले पतञ्जलीलाई स्वीकारेको छ। किन स्वीकार्यो त भन्दा धेरै लामो कुरा केही छैन। हामी हिँडाइमा लामो लामो सास फेर्नुपर्छ, त्यो भनेको अक्सिजन हो, त्यो अक्सिजन भनेको प्राणवायु हो। र पहिलो कुरा हामीलाई चाहिने यो अक्सिजन, प्राणवायु। हाम्रो बिचमा हामी सधैँ सुन्ने मिठो बोली, हाम्रै हो एउटै टोली, हाम्रो बिचमा हुनुहुन्छ आदरणीय कोमल ओली। त्यसले गर्दाखेरि यो लोकेलाई लोकराज बनाउने कोमलजीको पनि महत्त्वपूर्ण योगदान छ। म आज सम्झाउन चाहन्छु, काठमाडौँको प्रज्ञा भवनमा डाक्टर गोविन्द आचार्यज्यू लगायतको सबै पाडै पाडा प्राडा भनेको छु, प्राडा प्राडा भएको कार्यक्रममा कोमलजीले लोकराजजीले राम्रो कार्यक्रम चलाउनुहुन्छ भनेर मलाई त्यो अवसर दिनुभयो र त्यो कार्यक्रम चलाइसकेपछि मन पराइदिनु भयो। त्यो अवसरको लागि मैले धन्यवाद दिन चाहन्छु, किनभने त्यसले गर्दा लोके एभ्रिवेयर ओके, सोझालाई सोझो बाङ्गालाई चोके, सक्छौ भने रोके, सक्दैनौ भने नरोके, कुनै पनि कार्यक्रममा अड्को पड्को तेलको धुप लोके लाग्दैन चुप भनेर तपाईँ हाम्रो बिचमा आउने त्यो अवसर दिनुहुने कोमलजी, उहाँ पनि आइसक्नु भएको छ। त्यसैले अब आउने टोली हामीले सुन्नेछौँ मिठो मिठो बोली, त्यसैले यसपछि केही बोलिदिनुहुन्छ कि कोमल ओली? मैले यसरी बोलाएँ। र नारायणजी, यो बैल डाँडाको कसरी तपाईँले सोच बनाउनु भयो, यही सोचले गर्दा अब डाक्टर किशोरजीले पनि अस्ति एउटा कार्यक्रममा भेट भयो, हामी भोजमा थियौँ र पनि उहाँले के भन्नुभयो, एकछिन डाक्टर साहब तपाईँसँग काम छ भन्नुभयो। त्यसपछि अर्को होटलतिर गएर हामीले यो हट हनी अथवा त्यो मह पानी खाएर एकछिन बिताएका थियौँ। त्यो अब म यहाँ किशोरजी डाक्टर साहब आइरहनु भएको छ भन्ने सूचना प्राप्त भएको छ, त्यसैले मैले यो अनौपचारिक कार्यक्रममा यहाँहरूसँग अलिकति कुरा राखेँ। अब यसपछि म फेरि माइक्रोफोन यो नियमित कार्यक्रमको लागि मैले हस्तान्तरण गर्दछु। धन्यवाद।
धन्यवाद सबैजनालाई। फर्ज की एहसास होना चाहिए, फर्ज की एहसास होना चाहिए, कर्म अपने साथ होना चाहिए। फर्ज की एहसास होना चाहिए, कर्म अपने साथ होना चाहिए। कामयाबी ने हर कदम चुमेगी, कामयाबी ने हर कदम चुमेगी, विश्वास अपने पास होना चाहिए, विश्वास अपने पास होना चाहिए। सबैलाई धेरै धेरै धन्यवाद, सम्मान गर्न चाहन्छौँ। हाम्रो घडीले 7 बज्न थालिसकेको छ। डाक्टर किशोर जहाँ हुनुहुन्छ अगाडि आइदिनका लागि म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। डाक्टर किशोरलाई तालीले स्वागत गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो बीचमा महानायक राजेश हमालको उपस्थिति भइसकेको छ। यहाँहरू सबैले तालीले स्वागत गरिदिनका लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो घडीले अब 7 बज्दैछ। आज हामी प्रातःकालीन हिँडाइ वाकाथोनमा छौँ। यो भव्य समारोहमा, यो उत्साहजनक समारोहमा यहाँहरू सबैलाई हार्दिकतापूर्वक स्वागत गर्दै अबको यो माइक्रोफोन म डाक्टर किशोरलाई हस्तान्तरण गर्न चाहन्छु। यहाँहरू सबैलाई व्यवस्थित भएर लाइनबद्ध हुनका लागि पनि म हार्दिक अनुरोध गर्दै म यो माइक्रोफोन बसन्त विवश आचार्यज्यूलाई हस्तान्तरण गर्छु। यहाँहरू सबैलाई प्रातःकालीन नमस्कार भन्दै अहिले यो समयबाट ओझेल हुन चाहन्छु। धन्यवाद।
नमस्ते सबैलाई। आज हामी अलिकति अनौपचारिक ढङ्गले एउटा कार्यक्रम सुरुवात गर्छौँ। यहाँ हामी एकैछिन केही समय रहेर त्यसपछि हामीले आजको यो वाकाथुन कार्यक्रमलाई अगाडि बढाउनेछौँ। अब हिँड्छ तुलसीपुर, दौडन्छ तुलसीपुर, स्वस्थ तुलसीपुर भन्ने अभियानका साथमा यो अभियानमा हामी जोडिएका छौँ। डाक्टर किशोर खत्रीले यो अभियानको सुरुवात गर्नुभएको हो र यो अभियानको सुरुवात गर्नका लागि, यो अभियानलाई अगाडि बढाउनका लागि नेपाली चलचित्रमा 300 भन्दा बढी चलचित्रमा अभिनय गर्नुभएका नायकहरूका पनि नायक, महानायक राजेश हमाल यहाँ आउनुभएको छ। जोरदार तालीले उहाँलाई स्वागत सम्मान गर्नका लागि म हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी अल्ट्रा धावक, विश्व कृतिमानी धावक हिम चितुवा हरिबहादुर रोकाया पनि आउनुभएको छ। म उहाँलाई पनि यहाँ स्वागत गर्न चाहन्छु। त्यसै गरी म विभिन्न अतिथिहरू यहाँ आउनुभएको छ। म सबैलाई, शिष्ट विशिष्ट व्यक्तित्वहरू सबैलाई एकमुष्ट रूपमा यहाँ आसन ग्रहणका लागि हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। आज हामी यो कार्यक्रमलाई धेरै लामो नबनाउने, औपचारिक रूपमा धेरै कुरा नगर्ने र यहाँबाट दौड प्रतियोगितालाई, यहाँबाट हिँड्ने कुरालाई चाहिँ सुरुवात गर्ने भनेर हामीले अगाडि बढ्ने प्रयास गरिरहेका छौँ। त्यसै गरी साहसका प्रतिमूर्ति, जीवनमा साहसले भन्दा पनि साहसले बाँच्न सकिन्छ भनेर एउटा चाहिँ महत्त्वपूर्ण तरिकाले आफ्नो जीवन बाँचिरहनुभएका हामी सबैका बा शोभाराम बस्नेत पनि आउनुभएको छ। हामीले उहाँका केही साहसिक कुराहरू पनि सुन्नेछौँ र म उहाँलाई पनि अगाडि आइदिनको लागि हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। र खास गरी वाकाथुन तुलसीपुरलाई हिँडाउने, दौडाउने, स्वस्थ बनाउने एउटा अभियान हो र यही अभियानको आज सुरुवात हुन थालेको छ। र यो अभियानको बारेमा, यसलाई कसरी अगाडि बढाउने र यो अभियानको कसरी परिकल्पना गरियो, यस बारेमा चाहिँ म केही कुराहरू राखिदिन र स्वागत गरिदिनका लागि म अभियानका अभियानकर्ता संयोजक डाक्टर किशोर खत्रीज्यूलाई हार्दिक हार्दिक आग्रह गर्दछु।
नमस्ते, शुभ बिहानी सबैजनालाई। र यहाँ दाङका विभिन्न ठाउँबाट, दाङ साउथ एसियाको सबैभन्दा ठुलो भ्याली, सबैभन्दा सुन्दर भ्याली र अहिले दाङका विभिन्न ठाउँबाट यहाँ धेरैजना हिँड्ने युवाहरू जोडिनु भएको छ बिहानीको हिँडाइ गर्ने। वास्तवमा बिहानीको हिँडाइ भनेको हाम्रो स्वास्थ्यको लागि एकदम फाइदाजनक हुन्छ र बिहान बिहान हामी हिँड्दा हाम्रो दिमागले डोपामिन, एड्रेनालिन, युफोरिन, सेरोटोनिन जस्ता राम्रा राम्रा हर्मोनहरू निकाल्दा साँच्चीकै दिमाग आनन्दमय हुन्छ र जब दिमाग आनन्दमय हुन्छ त्यसले मन र मस्तिष्कलाई, आत्मालाई नै आनन्दमय बनाइदिन्छ। र जब हामी आनन्दमय हुन्छौँ त्यो दिनै आनन्दमय हुन्छ र हामीले सृजनशील कामहरू गर्न सक्छौँ। हामीले आफूले गर्न सक्छौँ, अरूलाई गर्न प्रोत्साहन गर्छौँ, आफ्नो परिवारलाई स्वस्थ गराउँछौँ, छिमेकलाई स्वस्थ गराउँछौँ, समाजलाई स्वस्थ गराउँछौँ र सम्पूर्ण राष्ट्रलाई स्वस्थ गराउँछौँ। आजको कार्यक्रम भनेको हामी प्रत्येक दिन हाम्रो स्वास्थ्यको लागि हामी हिँड्ने गर्छौँ, योग गर्ने गर्छौँ, विभिन्न एक्सर्साइजहरू गर्ने गर्छौँ। तर आजको यो एउटा पहिचान स्वरूप, साङ्केतिक हिँडाइ स्वरूप आजको दिन हिँड्नुपर्छ भन्ने एउटा साङ्केतिक हिँडाइ गर्न हामी यहाँ जम्मा भएका छौँ। र यो दिनमा हामीहरूले बिहान हिँड्दा हाम्रो शरीरलाई स्वस्थ बनाउनको लागि, हामीलाई निरोगी बनाउनको लागि, हामीलाई बढी समय बाँच्नको लागि बिहानीको हिँडाइले महत्त्वपूर्ण भूमिका खेल्छ। र यसरी बिहानीको हिँडाइ गर्दा हामीहरूले आफू त हिँड्छौँ हिँड्छौँ, अरूलाई पनि हिँड्ने प्रोत्साहन गर्नुपर्ने हुन्छ। विशेष गरेर समुदायहरूमा जाँदा बिहानीको समयमा यसरी हिँड्दा हाम्रो सोसल कनेक्टिभिटी, समुदायसँग पनि हामी नजिक हुने एउटा मौका पनि हो। र हामीहरूले यो एउटा टी सर्ट बनाएको छ, त्यो टी सर्टमा स्वास्थ्यको लागि प्रातकालीन हिँडाइ भन्ने एउटा नारा लेखिएको छ र त्यसको बिच भागमा एउटा लोगो छ, त्यो लोगोमा बिहानीको समयको इन्डिकेट गरिरहेको छ गोल्डन कलरको। र त्यसमा दाङका विभिन्न धार्मिक क्षेत्रहरू छ। हामीसँग संसारको सबैभन्दा अग्लो त्रिशूल धारपानी पाण्डेश्वर मन्दिर छ, हामीसँग देउखुरीको रिहार मन्दिर लगायत अम्बिकेश्वरी मन्दिर, त्यस्तै गरेर पुरन्धारा, पश्चिमको पुरन्धारा पनि त्यसमा इन्डिकेट गरिरहेको छ। र त्यसमा उत्तरतिर यो महाभारत पहाड र दक्षिणतिर चुरे पहाड र बिचैबाट बवै नदी बगेको देखाइएको छ र पुरन्धाराको झरना पनि त्यहाँ देखाइएको छ। र यसरी बिहानीको हिँडाइ गर्दा हामीले पर्यटकीय क्षेत्रहरूलाई पनि प्रवर्धन गर्न सकिन्छ भन्ने एउटा म्यासेज पनि त्यसमा दिन खोजिएको छ। र त्यहाँ दाङ भनेर तलबाट लेखिएको छ, त्यो दाङ लेखिएको हाम्रो दाङबाट यो अभियान सुरु हुन्छ र हामीले सम्पूर्ण नेपालभरि नै, सम्पूर्ण विश्वभरि नै हामी बिहानीको हिँडाइ गर्नुपर्छ भन्ने एउटा सन्देश फैलाउनु पर्नेछ। यसको अन्तिममा लेखिएको छ, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। र यसको मूल मर्म भनेकै हामी सम्पूर्ण नेपालीहरूलाई एउटै मालामा उठ्ने हामीहरूको उद्देश्य हो। र यो अभियानमा म मात्र होइन, हजुर मात्र होइन, सम्पूर्ण हामी नेपालीहरू यसमा जोडिन आवश्यक छ। र त्यो अभियान अन्तर्गत अहिले हामीसँग जोडिनलाई आदरणीय महानायक राजेश हमाल पनि यहाँ आइसक्नु भएको छ। आदरणीय दाजु म्याराथन धावक हरि रोकाए पनि आउनु भएको छ। उहाँ बिहान 1 बजे सुर्खेतबाट हिँड्नु भएको रहेछ राति नै र बिहान आइपुग्नु भयो। मैले सोधेँ हजुर वाकाथुन गर्दै आउनुभयो के हो भनेर सोधेको थिएँ। उहाँले गाडीमा वाकाथुन गर्दै आएको छु डाक्टर साहब भनेर भन्नुभएको छ। र उहाँलाई हामी स्वागत गर्छौँ, जोरदार ताली एकपल्ट स्वागत गरिदिउँ उहाँहरूलाई। र यो हिँडाइ आज मात्रै हुने छैन, यो आजबाट हाम्रो सुरुवात एउटा पहिचान स्वरूप हिँडाइ हो। यो प्रत्येक दिन हजुरहरूले घर घरमा, गाउँ गाउँमा, टोल टोलमा, नयाँ नयाँ ठाउँहरूमा गर्न सक्नुहुनेछ। र हजुरले आफू पनि हिँड्ने, अरूलाई पनि हिँड्ने एउटा प्रोत्साहन दिने एउटा कार्यक्रम पनि हो। र बाँच्न त जसलाई पनि रहर लाग्छ, मर्न कसैलाई पनि रहर लाग्दैन। स्वस्थ भएर लामो जिन्दगी बाँच्ने यो एउटा खोप लाउने अभियान पनि हो। धेरै आमाहरूले मलाई प्रश्न गर्नुहुन्छ, डाक्टर साहब यो खोप कस्तो खोप हो, दुख्छ कि दुख्दैन भनेर सोध्दै हुनुहुन्थ्यो। मैले यो नदुख्ने खोप हो, बोलेको खोप हो। यो जसरी एउटा नवजात शिशुले सबैभन्दा पहिले लगाउने खोप भनेको स्तनपान हो, जुन स्तनपानले त्यो शिशुलाई जिन्दगीभर एन्टिबडी बनाउन मद्दत गर्छ। त्यस्तै बिहानीको हिँडाइ भनेको हामीलाई स्वस्थ राख्नको लागि, हाम्रो दीर्घ रोगहरू नलाग्नको लागि, लामो समयसम्म जिउनको लागि लगाइने यो खोप हो। यो हजुरहरूले घरमै, गाउँमै, जहाँ हजुरहरू हुनुहुन्छ त्यहाँ गर्न सक्ने खोप हो। त्यही भएर यसलाई एउटा अभियानको रूपमा, खोप लाउने दिनको रूपमा लिन म अनुरोध गर्दै भविष्यमा पनि हामीहरू यो कार्यक्रम कन्टिन्यू गर्नेछौँ। र हामीहरूले यहाँ अहिले सुन्तला खाने कार्यक्रम पनि गरेका छौँ। सुन्तला खाएर हाम्रो बिहानीको हिँडाइ सुरु हुन्छ। त्यसको पनि उद्देश्य के छ भने धेरैजसो आमाहरू यहाँ आउनु भएको छ, सानो सानो बच्चाहरूलाई रुगाखोकी लाग्यो भने सुन्तला बिहानै दियो भने चिसो लाग्छ, खोकी लाग्छ, निमोनिया हुन्छ भनेर धेरै आमाहरूले मलाई प्रश्न गरिरहनुहुन्छ। र सुन्तला भनेको हाम्रो राप्तीको एउटा प्रमुख एउटा फल हो यो अहिले चिसो दिनमा। र त्यो सुन्तला भिटामिन सीले भरिपूर्ण हुन्छ, एन्टिअक्सिडेन्टले भरिपूर्ण हुन्छ, फाइबरले भरिपूर्ण हुन्छ र पानीको एउटा मुख्य स्रोत पनि हो। त्यही भएर सुन्तलालाई बिहानैमा हामीले दियौँ भने रुगाखोकीको एउटा राम्रो उपचार पनि हो, अमृत समानै हुन्छ। यति भन्दै मेरो सानो अनुरोधलाई स्वीकारेर हजुरहरू यसो जम्मा आउनु भएको छ। मैले जहिले पनि गर्ने गर्छु, एउटा कृषकको काम कृषि गर्ने हो, कार्पेन्टरको काम काठको काम गर्ने हो, शिक्षकको काम हामीलाई शिक्षा दिने हो, समाजलाई आँखा देखाइदिने हो। चिकित्सक स्वास्थ्यकर्मीको काम भनेको हामीले स्वास्थ्य जनचेतना फैलाउने र आफूले जानेको स्वास्थ्य सेवा दिने हो र नेताजीको काम राजनीति गर्ने हो। त्यही भएर विशुद्ध राजनीति पोलिटिसियनहरूले गर्ने हो। त्यही भएर हाम्रो काम आफ्नो आफ्नो क्षेत्रमा हामीले प्रत्येक नागरिकले यदि आफ्नो दायित्व पुरा गर्न सक्ने हो भने यो देशलाई हामीले नेपालै बनाउन सक्छौँ। नेपाललाई धेरै स्विजरल्यान्ड बनाउनु पनि छैन, सिङ्गापुर बनाउनु पनि छैन। हाम्रो नेपाल आमा त्यत्तिकै सुन्दर छिन्। यिनलाई सानो फुलीको जरुरी छ, सानो टिकुलीको र सानो नथियाको जरुरी छ। त्यही भएर यो आमालाई सुन्दर बनाउन प्रत्येक नागरिक जोडिन जरुरी छ। हजुरहरू सबैको दिन शुभ रहोस्। सबैजनाले प्रत्येक दिन बिहानीको हिँडाइ गर्ने गर्नुहोला। यति भन्दै मेरा शब्द दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धन्यवाद। यो चाहिँ 10 जनाको मात्रै क्षमता भएको कारणले गर्दा यसलाई व्यवस्थापन गरिदिनको लागि म स्वयंसेवक साथीहरूलाई हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। फेरि यहाँ अर्को किसिमको दुर्घटना नहोस् भन्नका लागि अब म हाम्रा अतिथिहरूलाई स्वागत सम्मान गरिदिनको लागि डाक्टर किशोर खत्रीज्यूलाई म हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। आज हामीसँग आसन ग्रहण गराउने, मन्तव्य व्यक्त गर्ने केही कार्यक्रम पनि नरहेका कारणले, किनभने अब हामी आजको मिसन भनेकै दौड्ने कार्यक्रम हो, त्यस कारणले अल्ट्रा धावक, कीर्तिमानी, विश्व कीर्तिमानी धावक हरि रोकाएका केही कुरा सुन्नेछौँ अनि महानायक राजेश हमालको कुरा सुनेर अनि केही सम्मान पत्रहरू प्रदान गरेर हामी करिब करिब अन्तिममा सम्मान पत्र प्रदान गरिनेछ।
अहिले प्रमाणपत्र पछि लास्टमा
हामी आजको कार्यक्रमको हिँडाइलाई सुरुवात गर्नेछौँ। खास गरी वाकाथुन भनेको विश्वमै हिँड्ने, त्यसलाई स्वस्थ रहने र खास गरी त्यसबाट केही कुनै उद्देश्यका लागि हिँड्ने भन्ने कुराले प्रचलित रहेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। कुनै डोनेसनहरू सङ्कलन गर्ने अथवा स्वास्थ्य सम्बन्धी जागरण फैलाउने, कुनै सामाजिक कार्यहरू गर्नका लागि विश्वमा वाकाथुन गर्ने प्रचलन छ। त्यसको सुरुवात चाहिँ हामीले सुरुवात गरेका छौँ।
र हाम्रो दाई हामी यहाँ स्वागत गर्दैछौँ र यो अभियानमा राजेश हमाल दाई पनि आजबाट जोडिनु भएको छ। उहाँ भाग्न पाउनुहुन्न छैन, जहिले पनि हामीसँग हिँड्नुहुन्छ। र यो एउटा राष्ट्रिय अभियान हो, किनभने यो अभियानमा यो देशका पूर्व प्रधानमन्त्रीहरू पनि जोडिसक्नु भएको छ। यो देशका आदरणीय विप्लव माओवादी को विप्लवज्यू पनि जोडिसक्नु भएको छ। यो नेपालका राजा पनि यो अभियानमा जोडिसक्नु भएको छ र आज महानायक पनि जोडिनु भएको छ, हाम्रो म्याराथन धावक पनि जोडिनु भएको छ। त्यही भएर यो एउटा राष्ट्रिय अभियान हो, यो हामीले संसारभरि यसलाई फैलाउनु पर्नेछ। ल दाईलाई फेरि स्वागत गर्दै हरि दाई, खै हरि दाई
स्वस्थ समाज हाम्रो चाहना, बिहानी हिँडाइ हाम्रो साधना भनेर अब हिँड्छ तुलसीपुर, दौडन्छ तुलसीपुर, स्वस्थ तुलसीपुर भन्ने सोचका साथमा यो अभियान सञ्चालन गरिएको छ। हरि रोकाया त्यस्तो व्यक्ति हुनुहुन्छ, जुम्ला बजारबाट 49 किलोमिटर दौडिएर हिँडेर राराताल पुगेर, रारातालबाट फेरि 49 किलोमिटर हिँडेर दौडिएर जुम्ला बजार आउने, एकै दिनमा जुम्ला बजारबाट राराताल पुगेर रारातालबाट जुम्ला बजार आउने विश्वको एउटा मात्रै मान्छे छ भने त्यो हरिबहादुर रोकाया हो। सगरमाथैको शिविरै शिविर दौडिएर, आधार शिविरमा दौडिएर सन् 1999 र 2000मा 1999को आफ्नै कृतिमान तोडेर सन् 2000मा विश्व कृतिमान राख्ने संसारको एउटा कोही मान्छे छ भने त्यो हरिबहादुर रोकाया हो। हिउँमा पनि दौडिएर हिउँ चितुवा भन्दा पनि वेगवान तवरले दौडने, सुस्त हिँड्न नजानेको एउटा वेगवान दौड गर्ने व्यक्ति, दौडने व्यक्ति संसारको एउटा व्यक्ति कोही छ भने त्यो हरिबहादुर रोकाया हो। त्यसै गरी संसारमा भएका धेरै खारे उपलब्धिहरूलाई त्यागेर, धेरै देशहरूले गरेका अनुरोधहरूलाई त्यागेर, काठमाडौँमै रहन सक्ने धेरै सम्भावनाहरूलाई त्यागेर आफ्नै गाउँमा गएर, काठमाडौँका गल्ली गल्लीमा गएर सहयोग उठाएर आफ्नै गाउँमा आएर आफ्नै गाउँमा मिल चलाएर अरूको घरको बत्ती बनाएर इलेक्ट्रिसियन भएर पैसा जोगाएर आफ्नै गाउँका आफ्नै गाउँका युवा युवतीहरूलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय दौडमा खेलमा अगाडि बढाउनका लागि अहिले पनि रात दिन मिल चलाउने, इलेक्ट्रिसियन काम गर्ने र तिनीहरूलाई दौडाउन सिकाउने ठुलो फराकिलो मन भएको यो संसारको एउटा मान्छे कोही छ भने त्यो हरिबहादुर रोकाया हो। उहाँका केही कुराहरू अब हामी सुनौँ।
त्यसपछि
शोभाराम बस्नेत एउटा माला चाहिँ लगाइदिउँ।
म शोभाराम बस्नेत, जो जिन्दगीमा सासले भन्दा पनि साहसले बाँच्न सकिन्छ भनेर साहसले बाँचिरहनुभएका एउटा विशिष्ट व्यक्तित्व हुनुहुन्छ, उहाँका कुरा हामी एकैछिन सुन्नेछौँ। उहाँलाई अहिले सम्मान गरिदिनको लागि म आग्रह गर्न चाहन्छु डाक्टर किशोर खत्रीलाई। र संसारको एक्लो धावक, संसारको एक्लो मान्छे, विश्व कीर्तिमानी धावक, जो 100 किलोमिटर दौडन सक्ने, अझ त्योभन्दा पनि धेरै दौडन सक्ने, धेरै खेलाडीहरू उत्पादन गर्न सक्ने एउटा महत्त्वपूर्ण व्यक्ति हरि रोकाया यहाँ आउनुभएको छ। म उहाँलाई केही कुरा राखिदिनको लागि आग्रह गर्दछु।
यहाँहरू सबैलाई म एउटा जुम्ली छोराको तर्फबाट
जुम्लीको लागि ताली, जुम्लीको लागि ताली।
नमस्कार छ। आज म बिहान 1 बजे सुर्खेतको कार्यक्रम छोडेर सुर्खेतबाट यहाँ म दाङमा आइपुगेको छु। तपाईँहरूको मायामा, तपाईँहरूको माया प्रेमले गर्दा मलाई यहाँ डोर्याएको छ। अब मेरो जीवनी भन्ने आउने त एक दिन एक रात लाग्ला। अब म छोटकरीमा सबैभन्दा के भने आफू स्वस्थ हुनुपर्छ। आफू स्वस्थ भएपछि सबै कुरो स्वस्थ हुन्छ। तपाईँहरू बिहान अब डाक्टर साहबले तपाईँहरूलाई डाक्टर साहबले केही रोग लाग्यो भने तपाईँ बिहान मर्निङ वाक गर्नुहोस् भन्नुहुन्छ। त्यो रोग लाग्नुभन्दा हामी अगाडि नै हामीले आफ्नो मर्निङ वाक गऱ्यो भने त्यो रोग लाग्न पाउँदैन। जस्तो कि मलाई एउटा रोगले च्यापेको थियो, तर म 9 दिनभित्र मेरो विन्ड पावरले गर्दा म 9 दिनभित्र म ठाडो उठेको। तर किनभने मसँग डाक्टर साहबले भन्नुहुन्थ्यो तपाईँको खतरा विन्ड पावर रहेछ, तपाईँको विन्ड पावरले गर्दा आज तपाईँ यत्रो यो रोग लागेको मान्छे हतपत बाँच्दैन भन्नुहुन्थ्यो। तर म त्यो रोगबाट, त्यो कालबाट म बाँचेको छु। त्यो बाँच्नु भनेको नै तपाईँको स्वास्थ्य राम्रो हो, तपाईँको विन्ड पावरभित्र राम्रो हुनु पर्यो। किनभने मेरो अब म सयौँ म 27 वर्षदेखि कन्टिन्यू दौडेको छु। 27 वर्ष दौडेँ। तपाईँहरू एकछिन दौड्न सक्नु हुँदैन। 27 वर्ष दौड्ने भनेको त सानो कुरो होइन। तपाईँहरू 1 किलोमिटर दौड्नु, म त दिनमा 50-60 50-60 किलोमिटर दौडिन्छु। अब हजुरहरूले त अहिले 6 किलोमिटर मात्रै दौड्नुहुन्छ। त्यो 6 किलोमिटर दौड्नु भने तपाईँ अल्छी नमान्नु होला। यो मेरो लागि हो, मैले दौड्नुपर्छ, मेरो स्वास्थ्यलाई भने तपाईँहरू सोच्नु होला, तपाईँहरूले मनमा राख्नु होला। किनभने सबैभन्दा कुरो के हो भने आफ्नो भित्रबाट चाहना हुनुपर्छ, म आज यो गर्छु, यो गरेरै छाड्छु भन्ने तपाईँको चाहना हुनुपऱ्यो र मेहनत हुनुपऱ्यो। तपाईँले त्यो गर्नुभयो भने तपाईँको स्वस्थ जीवन हुन्छ। जिन्दगीमा केही छैन, लिनुपर्ने केही छैन। आफ्नो स्वास्थ्यलाई कसरी बाँचिन्छ, कसरी रहने भन्ने कुरो तपाईँले सोध्नु होला। जस्तो अहिले तपाईँहरू यत्रो मास आउनु भएको छ, अहिले हाम्रो वाकाथन हुन्छ, वाका हिँड्ने होला, तपाईँहरू अल्छी नमान्नु होला, तपाईँ राम्रोसँग हिँडिदिनु होला। भोलिका दिन पनि हिँड्नु होला। आजको यो प्रोग्राम मात्रै होइन, तपाईँहरू बिहान जहिले पनि मर्निङ वाक गर्नु होला। स्वास्थ्यको लागि तपाईँ बिहान उठ्नु होला, मर्निङ वाक गर्नु होला। म पनि अहिले पनि हिँड्छु, अझ पनि म डाँडा काँडा चढ्छु। तपाईँहरूको 2300, 2400, तपाईँको 3000, 3500 हाइटमा म अझ पनि जान्छु। तर त्यो तपाईँहरूको के भने स्वास्थ्यको लागि हो। तपाईँ स्वास्थ्य राम्रो हुनुभयो भने सबै कुरो राम्रो हुन्छ भन्दै अब धेरै कुराहरू भने मेरो जीवनी तलदेखि माथिसम्म सुरु गऱ्यो भने धेरै टाइम लाग्ला। यसका लागि तपाईँहरूलाई सबैलाई धन्यवाद छ। तपाईँ सबै भाग लिनुभयो र आजको यो वाकाथन तपाईँको सक्सेस हो। तपाईँ आज मात्रै होइन, तपाईँ सधैँ वाकाथन गर्नुहोला भन्दै म सानो आफ्नो दुई शब्द यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद। 13वटा राष्ट्रिय र 29वटा अन्तर्राष्ट्रिय पुरस्कार विजेता भइसक्नुभएका हरिबहादुर रोकायाज्यूलाई अब मैले अघि भने बमोजिम शोभाराम बालाई केही सामान्य कुराहरू राखिदिनको लागि अनुरोध गर्दछु।
शोभाराम बस्नेत भनेपछि दाङको एउटा समाजसेवी व्यक्तित्व, जसको दुइटै मृगौला अहिले काम नलाग्ने अवस्थामा छ र उहाँको डायलाइसिस भइरहेछ। उहाँले आफ्नो जिन्दगी जवानीको समयमा उहाँले अरूको लागि आफ्नो जिन्दगी बिताउनु भयो, आफ्नो स्वास्थ्यलाई प्रभाव गर्नु भएन र उहाँले उहाँको छोटो अनुभव र बिहानी।
समादरणीय महानुभावहरू सबैलाई प्रातःकालीनको शुभकालीनको मानिसको जीवनमा एउटा कुरा अविस्मरणीय कुरा तपाईहरूको अगाडि राख्न चाहन्छु। हरेक मान्छेलाई बाँचिरहने लाग्छ, बाँच्ने लाग्छ। हरेक मानिसलाई बाँचिरहने लाग्छ। आज मेरा दुईटा मृगौला फेल भएका छन् र डायलासिस गरिराखेका छु। आज डायलासिस छ। मैले तपाईँहरू सम्पूर्ण आदरणीय तुलसीपुरवासी आदरणीय जनसमुदायलाई अनुरोध गर्न चाहन्छु, मान्छे दीर्घजीवी भएर बाँच्न चाहने हो भने बिहान 4 बजे उठेर दौड्ने काम गर्नुहोस्, पसिना निकाल्नुहोस्, दीर्घजीवी बन्न सक्नुहुनेछ। मलाई आज पश्चाताप छ, मैले मेरो जीवनमा यो काम किन गरिनँ। म यो काम गरेको भए आज धेरै बाँच्ने थिएँ, आज लौरो समातेर हिँड्नु पर्ने अवस्था हुने थिएन। त्यसो भएको हुनाले आज यो कार्यक्रमको सुरुवात डाक्टर किशोर खत्रीले गर्न लाग्नु भएको छ। यो हाम्रो लागि हो, यो हाम्रो लागि हो। बिहानै उठेर दौड्ने काम गर्न पर्यो, कम्तीमा पनि 4-5 किलोमिटर दौड्ने काम गर्नु पर्यो, पसिना निकाल्नु पर्यो, तर पसिना निकाल्नु पर्यो, अनि पसिना ओभाएर नुहाउनु पर्यो, अनि स्वास्थ्य हाम्रो राम्रो हुनेछ। यो स्वास्थ्यलाई राम्रो बनाउनको लागि यो जुन अभियानमा आज हाम्रो अगाडि धावक हरि रोका र महानायक राजेश हमाल आइबक्सेको छ, उहाँहरूलाई तुलसीपुरवासीको तर्फबाट हार्दिक धन्यवाद छ, हार्दिक धन्यवाद छ, धन्यवाद छ।
ल धन्यवाद उहाँलाई, धेरै धेरै धन्यवाद। अब ढिलो पनि भइसकेको छ, हामीसँग यहाँहरूले सुन्न चाहनुभएको व्यक्ति मात्रै बाँकी हुनुहुन्छ, त्यसपछि आजको हिँडाइ सुरुवात हुनेछ। म 300 भन्दा बढी चलचित्रमा अभिनय गर्नुभएका नायकका पनि नायक महानायक राजेश हमालज्यूलाई आफ्ना केही कुराहरू राखिदिनको लागि म हार्दिक हार्दिक आग्रह गर्दछु।
नमस्कार यहाँहरू सबैलाई। तुलसीपुरवासीहरू यो हो नि त। तुलसीपुर र दाङ त म विगतमा पनि धेरै आइसकेको छु, चलचित्रको छायाङ्कनमा आएको छु, विभिन्न कार्यक्रममा आएको छु, तर आज अत्यन्त पृथक कार्यक्रम यहाँहरू समक्ष उपस्थित भएको छु। अत्यन्त नै खुसी लागेको छ, किनकि आजको यहाँहरूको यो अरू कसैको लागि होइन, यहाँहरू स्वयंको लागि हो। स्वयंको लागि यहाँहरू उपस्थित हुनुभएको छ, आफ्नो स्वास्थ्यको लागि, आफ्नो दीर्घ जीवनको लागि यहाँहरू उपस्थित हुनुभएको छ। र यहाँहरू समक्ष यो एउटा साझा उद्देश्य बोकेर आउनु पाउँदाखेरि मलाई अत्यन्तै नै खुसी लागेको छ, किनकि म पनि एउटा स्वास्थ्यलाई प्राथमिकतामा राख्ने व्यक्ति हो। स्वास्थ्य छ त सबै छ। कहिले कहिले हामीले यो जीवनको भागदौडमा आफ्नो सबैभन्दा प्रमुख कार्य जुन चाहिँ नि आफ्नो स्वास्थ्यको रेखदेख गर्नुपर्ने हो, त्यसलाई कता कता ओझेलमा पारेका हुन्छौँ कि जीवनका अन्य भागदौडको पछि लागिरहेका हुन्छौँ, तर आफ्नो स्वास्थ्यको हेरचाहलाई चाहिँ नि कता कता हुन्छौँ। तर त्यो गर्नु भएन। आफ्नो जीवनशैलीमा स्वास्थ्यको लागि कुनै न कुनै समय छुट्याउनै पर्छ। कहिले कहिले हामीलाई लाग्छ ओहो म यस्तो व्यस्त छु, जीवनमा त स्वास्थ्यलाई हेर्ने चाहिँ समय नै छैन, एक्सर्साइज गर्नु त हुन्थ्यो, मर्निङ वाक गर्नु त हुन्थ्यो, तर के गर्ने यार, जीवनमा यस्तो भागदौड छ, व्यस्तता छ भनेर भन्नु होला त प्राय व्यक्तिहरूले। तर त्यो होइन। यदि तपाईँहरूले चाहनुहुन्छ भने छ नि, जहाँ चाहना छ त्यहाँ उपाय छ। यदि यहाँहरूले आफ्नो स्वास्थ्यलाई रेखदेख गर्ने चाहिँ आफ्नो जीवनशैलीमा ढाल्नुभयो भने त्यो तपाईँको जीवनशैलीको एउटा अहम हिस्सा बन्छ, त्यो अनिवार्य रूपको चाहिँ नि एउटा अङ्ग बन्छ। र त्यो नगरिकन चाहिँ नि यहाँहरूलाई चित्त बुझ्दैन। त्यसकारण स्वास्थ्यलाई चाहिँ नि प्राथमिकतामा राख्नुहोस्। र मर्निङ वाक भनेको त सबैभन्दा उत्तम चिज हो। यदि यहाँहरू समय छैन भने आधा घन्टा अगाडि उठिदिनुहोस्, आधा घन्टा अगाडि उठेर त्यो आधा घन्टा मर्निङ वाकलाई दिइदिनुहोस्। यदि तपाईँहरूको जीवन असाध्यै व्यस्त छ चलाउनुभन्दा आधा घन्टा 40 मिनट 1 घन्टा अगाडि उठ्नुहोस् र त्यो 1 घन्टा 40 मिनट आधा घन्टा अगाडि उठेको समयलाई चाहिँ नि आफ्नो मर्निङ वाकमा खर्चिनुहोस्, जसले गर्दाखेरि तपाईँको स्वास्थ्य लाभ पनि हुन्छ र त्यो तपाईँको जीवनशैलीमा पनि ढल्किन्छ। र सबैभन्दा प्रमुख त के हो भने मर्निङ वाक भनेको तपाईँको जीवनको साथी हुनु पर्यो। यो एक दिने स्वास्थ्यको ख्याल राखौँ, स्वस्थ बनाऊ, आफ्नो शरीरलाई स्वस्थ बनाऊ र आफ्नो आत्मालाई चिनौँ। यो तिनवटा सबैभन्दा महत्त्वपूर्ण चिज हो, हो कि होइन? अनि त्यो सबै सन्तुलित भइसकेपछि चलचित्र हेरौँ है त।
Thank you, धेरै धेरै धन्यवाद। म राजेशजीलाई एउटा परियारजीले बनाउनु भएको त्यो दिनुहोस्। त्यसपछि यो हिँड्ने व्यवस्था गरिदिनको लागि म हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। म राजेशजीको एउटा स्केच बनाउनु भएको छ सन्तोष परियारजीले, उहाँ शिक्षक हुनुहुन्छ। धेरै धेरै धन्यवाद। हस्, अहिलेको कार्यक्रम यही समापन भएको घोषणा गर्दै अब वाकाथन सुरुवात हुने पनि म जानकारी गराउँदछु।
म झरे यो स्टेज कच्ची छ। आज 2081 साल माघ महिनाको 7 गते वाकथुनको कार्यक्रमको शुभारम्भ भइरहेको छ। हामी छौँ अरनीको मैदानमा। हाम्रो महानायक राजेश हमालज्यूद्वारा वाकथुनको शुभारम्भ भइसकेको छ। अब प्रत्येक दिन हामी सबै घर घरबाट कमसेकम 5-6 किलोमिटर हिँड्ने गरौँ। स्वास्थ्यलाई ख्याल राखौँ। स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। धनको पछि नलागेर स्वास्थ्यलाई ख्याल गरौँ। अरनीको मैदानबाट वाकथुन कार्यक्रम शुभारम्भ भइसकेको छ। ल ल, सुन्तला खाने कार्यक्रम हुँदैछ। सुन्तला खाउँ, बिहानीको समयमा स्वास्थ्य बनाऊ। बिहान सुन्तला खाएर चिसो हुन्छ भन्नेहरूका लागि बरु स्वास्थ्यलाई फाइदा गर्छ। सुन्तला खाएर चिसो हुँदैन भन्ने र आज सुन्तला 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 खानेको भिडभाड। यो वाकथुन कार्यक्रमको प्रायोजक फ्रीमा हुन्छ अरनीको मैदानमा।
तुलसीपुरमा भिडभाड वाकथुन कार्यक्रमको शुभारम्भ। दाङ हिँड्नु भनेर हामी वीरेन्द्र चोकमा आइसकेका छौँ। यो हो तुलसीपुर दाङको वीरेन्द्र चोक।
बाहिनी चोक नेर आइपुग्यो वाकथनको र्याली। ल, डाक्टर किशोर खत्रीज्यूको वाकाथन कार्यक्रम एयरपोर्टनिर आइसक्यो। अब यहाँबाट सिधै रिटर्न भएर फेरि हामी अरनिको मैदानमा जाँदैछौँ।
नमस्ते। आज हामीले सुन्तला खाएर प्रातकालीन हिँडाइ गर्दैछौँ। सुन्तला भनेको भिटामिन सीको एउटा प्रचुर स्रोत हो। यसको बोक्रा पनि त्यत्तिकै मिठो हुन्छ, हेर्नु त। फाइबरले, भिटामिन सीले, मिनरल्सले भरिपूर्ण यो सुन्तला साँच्चीकै चिसो दिनमा बालबालिकाको लागि, सुत्केरी आमाको लागि, गर्भवती आमाको लागि, स्तनपान गर्ने आमाहरू सबैको स्वास्थ्यको लागि यो फाइदाजनक हुन्छ। प्यारो भाइ, ल बोक्रा खानु।
धन्यवाद डाक्टर साहब।
बोक्रा, सुन्तलाको बोक्रा कति महत्त्व छ, छालामा यसले चमक ल्याइदिन्छ।
आजका प्रमुख वाकाथनका आयोजक किशोर खत्रीज्यूद्वारा सुन्तलाको बारेमा महिमा सुन्नुभयो, सुन्तला खानु स्वास्थ्यको लागि फाइदा हो, बरु यसले बेफाइदा गर्दैन भन्ने कुरा आयो उहाँबाट। अब 3.5 किलोमिटर हामी हिँडेर यहाँसम्म आइपुगेका छौँ। अब अरू 3.5 किलोमिटर रिटर्न जाने तयारी हुँदैछ। ल सुन्तला सुन्तला खाउँ, सुन्तला खाउँ, ज्यान बनाऊ। ल ल बिहान बिहान सुन्तला खाएर ज्यान बनाऊ। ब्रेभ गोर्खाको टिम, उसलाई अलिकतिले पुग्दैन, यसको डबल अगाडि गएर बल्ल फर्किने विचार हो। पुरा दौड भाग गर्दा गर्दा एनर्जी सिद्धियो। अब यो सुन्तला खाएर एनर्जी लिने काम हुँदैछ।
के भन्न चाहनुहुन्छ थोरै? तपाईँलाई फोटो खिच्ने काम भइराखेको छ, खिच्दैछौँ हामी।
मुटु जगाऊ।